सम्पूर्णमा नमस्ते जनाउँदै यो मेरो च्यानलमा स्वागत गरिरहेको छु। र आज चाहिँ यो पाँचघरेबाट हामी अम्बटेको सानो एक्सप्लोरेसन गरिरहेको छौँ र हजुरहरूलाई पनि यो एक्सप्लोरेसनमा स्वागत गर्दछौँ। र बाटोमा के देख्छौँ, के भेटाउँछौँ त्यो हेरौँला अनि तपाईँहरूलाई पनि देखाउँला पनि। र आउनुहोस्, जाउँ हेरौँ के के देख्दो रहेछौँ, के के भेटाउँदो रहेछौँ। अनि यहाँ एउटा नर्सरी रहेछ र यसो पसेर हेरिदिउँ होला के कस्तो रहेछ।
नमस्ते बहिनी।
कहाँ बेच्नुहुन्छ
हामी सबै यो बाहिर बेच्छ,
बाहिर चाहिँ?
यहीँ इन्डियाभित्र,
ए सिलगढीतिर?
सिलगढी, उयो के कलकत्ता, बम्बई, बेङ्गलोर, सबै अनलाइन।
ए अनलाइन बिक्री गर्नुहुन्छ?
हजुर, अनलाइन।
क्याक्टसको भेराइटी है यो।
यो त के अरे हवातिया भन्छ क्याक्टस चाहिँ यता छ, उता छ क्याक्टस।
ए कुन चाहिँ? ए यो चाहिँ के अरे?
हवातिया त्यो पनि त्यो मदर प्लान्ट।
बहिनी, यो नर्सरीको नाम के हो?
हजुर, थापा नर्सरी।
नर्सरीको नाम थापा नर्सरी। यो पाँचघरे
हजुर, हजुर।
के राम्रो कस्तो छ यसको?
बहिनीको पाँचघरेमा थापा नर्सरी रहेछ। एकछिन यहाँ पनि भिजिट गरियो। प्लान्टहरूको भेराइटी चाहिँ यस्तो रहेछ।
माथि बसन्ती पनि जान्छ त फुल आनन्दजीको दोकानमा, आनन्द अङ्कल माथि, आनन्द अङ्कल देख्नुभएको
जान्छ? कुन चाहिँ आनन्द? ए आनन्द, अँ दाजु, अँ
हजुर, उसकोमा जान्छ। यो त्यो राजु दाकोमा जान्छ। त्यो भाइ बस्छ नि त्यो
योहरू चाहिँ कसरी बहिनी?
त्यो भाइ। हजुर, यो 60 होला हौ उयो दाजु, 50देखि।
यो त्यो अनलाइनै एकताल एडमा आएको थियो कि यो यसलाई के भन्छ?
हजुर, सकुलेन्ट।
यो सकुलेन्टको तपाईँको 15-20 वटा माने भेराइटीमा एकैचोटि सेटमा है।
हजुर हजुर, कम्बो। हजुर, कम्बो बनाउँछ, हाम्रो पनि त्यही हो।
हजुर, कम्बो चाहिँ कसरी,
कम्बो त उसले खै भाइले गर्छ कि खै कसरी सेट गर्छ हौ, त्यही 1500, कोही बेला 2000, 2500, 1500, 20वटा, कोही बेला 10वटा, 12वटा त्यस्तो हुन्छ
कतिवटा हुन्छ एक सेटमा कम्बोमा? अच्छा,
कम्बोमा। त्यति म भाइलाई बोलाइदिन्छु नि है।
हजुर।
नानी, दादा परपट्टि जानुभएको छ, बोला बोला।
नमस्कार भाइ, थापा भाइ तपाईँ नै?
हजुर हजुर, म यहाँ।
ए,
के राम्रो।
यसको तपाईँको यो सकुलेन्टको नि कम्बो बनाउनुहुन्छ है?
हजुर, कम्बो बनाउँछु।
कम्बोमा कतिवटा भेराइटी हुन्छ?
तपाईँको अब कस्टमरको डिमान्ड अनुसार हुन्छ, 20वटा पनि हुन्छ, कोहीमा 10वटा पनि हुन्छ। अब आफ्नो इच्छाले बनाउँदा बनाएर पोस्ट गर्दा पनि हुन्छ।
होइन, यो अलग अलग भेराइटीमा हुन्छ है?
हजुर, अलग अलग भेराइटी। म्याक्सिमम् त मेरो यो एसिबेरियाको त सकिसकेको छ।
हजुर।
तपाईँको अब नेक्स्ट इयर चाहिँ हुन्छ। यो त अब अहिले भर्खर त मसिनै चाहिँ छैन, अलिक रेडी भएपछि चाहिँ तपाईँको। हजुर, त्यो फर्स्ट मैले गरेको थिएँ, मैले नै कम्बो बनाएर चाहिँ बेच्नु थालेको नि त।
हजुर।
त्यहाँदेखि अहिले फेसबुकतिर सबले प्रायःले त्यसरी हाल्छ कम्बोमा।
भाइ कोठी डाँडा कता हो? पल्लो बाटो उकालै उकालो।
होइन, यता त गोदाम होइन, यताबाट चाहिँ त्यो सानो मन्दिर पुग्छ होइन? अँ, त्यतै आएको हुन्छ।
तर एन्टरप्राइजिङ त्यो भाइ थापा भाइ अन्त कस्तो बाक्लो बनाउँछ, तर सानो सानो घर राम्रो, सबैजना फेरि उतातिर काम गर्ने होला बाहिरतिर।
अनि तपाईँलाई यो पाँचघरे गाउँ चाहिँ कस्तो लाग्यो?
राम्रो हो, मान्छेहरू मिलनसार होइन। अहिले मोडर्नाइजेसन त भएको रहेछ, तर उनीहरूले आफ्नो पुरानो पारम्परिक घरहरू चाहिँ भुलेको छैन रहेछ। त्यस्तै प्रकारको घरहरू सबैजना मतलब एकदमै राम्रो क्लोज नेट कम्युनिटी त्यस्तो लाग्यो।
यताबाटै होला है।
हजुर।
अन्त गाडी पाउँदैन होइन यहाँबाट?
गाडी पाउँछ, उता गोदामपट्टि जानुभयो भने भरे पाउँछ।
हजुर हुन्छ बहिनी, thank you.
हुन्छ।
पाँच घरे सकेपछि साथी हो, यो चाहिँ अब अम्बटे जाने बाटो। पहिला अम्बटेको एउटा मन्दिर आउँछ होला, त्यसपछि चाहिँ फेरि हामी सडक सडक जता लाग्यौँ भयो।
बिस्तारै कस्तो राम्रो देख्नु। अन्त
हेर्नुहोस् यो पाँच घरे जसलाई अहिले हामी पार गरेर आयौँ र अति नै राम्रो देखिएको छ यो गाउँ। अब यताबाट हामी अम्बटेतिर लागिरहेका छौँ र अहिले समय पनि 1:25 भएछ। हामी घरबाट 10 बजीतिर हिँडेको। यता हजुर
यता हामी पल्लो घरबाट आएको है।
हजुर।
उहाँ हेर्नुहोस्।
र यसरी मित्र यो पाँच घरेलाई छोडेपछि यो सुन्दर बाटो, सुन्दर ठाउँ, सुन्दर जग्गालाई निहाल्दै हामी अघि बढिरहेका छौँ। र अब चाहिँ हामी अम्बटे जाने बाटोमा आइपुग्न आँटेका छौँ र त्यहाँ पुगेर अलिकति खाजासाजाको बन्दोबस्त गरेर खाएर त्यहाँदेखि फेरि हामी फेरि अगाडि बढ्नेछौँ।
के ट्री होला है?
के भन्नुभयो?
के ट्री होला भनेको नि, पिपल हो।
पिपल। हजुर। वाह, अति सुन्दर ठाउँ।
जल्पादेवी मन्दिर।
र यो एउटा जग्गामा आइपुग्यौँ हामी। र यताबाट हामी यता लागेपछि हामी अब अम्बटे पुग्छौँ।
र यो पाँचघरेबाट आएको बाटो हो। अनि यता गएपछि चाहिँ हामी
मन्दिर।
रिन्चिङटन भनौँ अनि काफेबारी अनि सिङ्गेलहरू पुगिन्छ यो बाटो चाहिँ। र अब हामी चाहिँ यता जाने र एकछिन चियापानीको बन्दोबस्त गरेर फेरि हामी लाग्नेछौँ। आजको लन्च सर
आजको लन्च।
10-15 मिनटको लन्च ब्रेकपछि अब हामी फेरि अम्बटेतर्फ लागिरहेका छौँ। र अम्बटे जानुभन्दा अगाडि चाहिँ माथि कोठी डाँडा भन्ने एउटा जग्गा छ, भ्यू पोइन्ट, त्यहाँ गएर फेरि अम्बटेतिर लाग्नेछौँ र त्यसपछि घर।
कति वर्ष भयो यता बसेको?
75 साल, 75 सालदेखि।
नानीहरू कता?
उतै छ बिहारमा,
अन्त तपाईँ एक्लै?
म एक्लै।
एक्लै बसेको किन?
हजुर। अब केस काटेर आजकलको जमानामा त्यो पनि देहातमा कमान बन्छ।
अन्त कमाइ हुन्छ यहाँ?
कमाइ अलिअलि 250-300 डेली भइजान्छ,
पुग्छ अन्त त्यसले?
पुग्दैन र पनि अब एक्लो छु त, के गर्नु
अन्त घरमा पैसा पठाउनु पर्दैन?
पर्छ नि।
अन्त
त्यसमै बचे जे बचे अलिअलि बारी बुरिया छ त्यसमै गरिन्छ। एक्लो भएँ नि त म, दुईजना छोरा त छ नि, तर त्यो आफ्नो आफ्नो परिवार लिएर बसेको छ। एउटा कान्छा चाहिँ घरमै बस्छ, ऊ नोकरी हेर्दै हेर्दै।
अन्त उसको कसरी चल्छ गुजर बसर?
आमा चाहिँ अब पछि रुममा बसेपछि त्यहाँ फेरि हुन्छ होला नि।
होइन,
के जमाना आयो।
पढ्नु चाहिँ कहाँ पढ्यो? कहाँ हो बिहारमा घर?
मुजफ्फरपुर। कता जानुहुन्छ तपाईँले चाहिँ?
यता होइन,
यो चेप्टे गयो, चेप्टे गाउँ। अच्छा, चेप्टे गाउँको कोठी त
हामी यसो गरौँ न सर, यता चढौँ न।
यहाँबाट त उता देख्दैन नि त
कुन चाहिँ?
भ्यू त कोठी डाँडाबाट मात्रै त हो। तल्लो उता ग्यामन देख्ने चाहिँ कोठी डाँडाबाट होइन?
ग्यामन, ग्यामन त तपाईँको मन्दिर गयो जानुपर्छ त।
ओ त्यो यताबाट पनि देखिहाल्छ ग्यामन त तपाईँको।
हुन त डाँडाबाट गयो भने हुनसक्छ देखिन्छ।
यहाँ बड भन्ज्याङ छ कि त्यहाँनिर, त्यहाँबाट पनि देख्छ ग्यामन।
हजुर हजुर। ए ग्यामन देख्नुहुन्छ भने त, क्लियर देख्नुहुन्छ भने त सम्झिन्छ कि बर बसेरी नै पुग्नु पऱ्यो। यहाँबाट हेर्दैन त।
कोठी डाँडा चाहिँ यही हो।
यही हो,
के छ यहाँ? केही छैन।
केही पनि छैन। पहिला ब्रिटिसले कोठी राखे बनाएको थियो र कोठी डाँडा भनेको नि।
अहिले त कोठी पनि छैन।
छैन, केही पनि छैन, खालि जङ्गल झार छ।
छैन, त्यही त। उयो अलिक अगाडिसम्म गएर आउँ त। यहाँ यता गयौँ भने चाहिँ नि त्यहाँबाट पनि भ्यू देख्छ तपाईँको सबै कि, त्यहाँबाट सिधै उता हामी जान सक्छौँ नि।
हजुर
अच्छा, चर्च जानुहुन्छ भने ऊ पर
अँ बुझ्यौँ बुझ्यौँ बुझ्यौँ, किनभने आएको हामी
यो चर्च छ।
छ नि बाटो क्या, होइन?
यो कोठी डाँडाको सानो गाउँ हो। अनि हामी कोठी डाँडातिर लाग्ने यसो कोसिस गर्दैछौँ। र यो गाउँलाई हेरिदिइहाल्नुहोस्, अति नै सुन्दर एकान्त शान्त गाउँ। चराचुरुङ्गीहरू कराएको त सुन्दै हुनुहुन्छ होला हजुरहरूले।
को छ होला? ए को हुनुहुन्छ? ए यताबाट कोठी डाँडा पुग्छ? ए त्यति सोध्नुको लागि।
हुन्छ
यहाँ हेर्नु तपाईँको स्नेक प्लान्ट
भुइँमा है,
माथि त स्याहार्दा पनि हुँदैन त।
उयो घरमा सोध्नुहोस्, उयो घरमा सोधौँ न त।
ऊ कहाँ कहाँ? यहाँ यहाँ त कोही
उयो निलो पराको
निलो आउनुभयो?
बहिनी एकछिन
ए नमस्ते, यता कोठी डाँडा यताबाट जानु सक्छ हामी? कोठी डाँडा यताबाट जानु सक्छ? हजुर, यही होइन, यसो निस्किँदा होइन,
हुन्छ, बस्नुहोस् ल। अन्त कोठी डाँडा त यहाँ माथि होइन?
हजुर, यताबाट छ नि बाटो।
ए
फर्किँदा पनि यही बाटो होला, फर्किँदा पनि यही बाटो हो कि अर्को बाटो छ?
हजुर,
फर्किने अर्को बाटो छ कि?
यहाँबाट जानुहोस् न, यहाँबाट यसो बाटै बाटो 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 रोडै जानुहोस् न।
हुन्छ हुन्छ।
हस् हुन्छ। उता।
अनि यहाँ त डढेलोले च्यापको बुट्टाहरू त सब सुकाइदिएको जस्तो लाग्यो। अब फेरि यो हरियो हुने हो कि होइन यो पछि थाहा लाग्ला, तर यस समय चाहिँ सुकेर पहेँलै भएको छ। र यहाँबाट तपाईँलाई अलिकति देखाउँदा अलिकति जुम गरेर देखाउँछु। यो तपाईँको सिङ्गल मुनिको कफीबारी, अनि यता माथि यो गाउँहरू पनि तपाईँको कफीबारी नै पर्यो। माथि अलिकति माथि तिन्दुरे, तिन्दुरदेखि यता माथि चाहिँ तपाईँको सिङ्गल टी स्टेट, र त्यताबाट यता आउँदै गएपछि यो चाहिँ खरसाङको एरिया हो। अनि यो चाहिँ पाँचघरे, अनि यो चाहिँ कोठी डाँडा गाउँ, अनि यता अगाडि चाहिँ तपाईँको सिङ्गल पर्यो। र यस समय हामी कोठी डाँडातर्फ गइरहेका छौँ। जाउँ।
सिङ्गल कमान होला त्यो तल।
सिङ्गल कमान यहाँ माथिको,
हजुर, त्यहाँ माथि होला। त्यहाँदेखिको
त्यसको सिधा माथि सेन्ट मेरिस,
त्यो अप्पर काफेबारी होला।
यो खरसाङको सबै हो। यो अप्पर काफेबारी, यो काफेबारी, त्यो काफे, यो अप्पर काफे त्यो अलिकति माथि
हजुर, त्यो
3 घरे हो।
गलाइदिएछ त है यहाँनिर। यस्तो झरौँ न उता अम्बोटे त्यता त होइन?
कहाँ त्यो त अर्कै जग्गा पुग्छ नि फेरि,
ए होइन,
यो डाँडै अर्को पऱ्यो हो।
ए यही बाटो आउनु पऱ्यो।
त्यस्तो के गर्नुपर्छ। हामी यो कोठी डाँडा अनि कोठी डाँडा गाउँको अवलोकन गरे पश्चात अब फेरि हामी अम्बटेतर्फ फर्किरहेका छौँ, जाँदैछौँ। यो रोडलाई छोडेर हामी चियाकमानको बाटो लागिरहेका छौँ र यो बाटोले चाहिँ हामीलाई अम्बटे पुऱ्याउँछ। अम्बटेको फ्याक्ट्री, त्यहाँदेखि त्यहाँनिर तपाईँको ट्याक्सी स्टप छ, ट्याक्सी स्ट्यान्ड, त्यहाँ पुऱ्याउँछ र त्यतै गइरहेको छौँ। दामी जङ्गल हिँडाइ भयो त हौ सर,
हजुर,
जङ्गल हिँडाइ त दामी भयो त। आउनुहोस् है सर।
हवस् हवस् हुन्छ।
अब चाहिँ तपाईँको अम्बटे देख्न थाल्यो। यो अम्बटेको माथिल्लो गाउँ, तल टारमा भएको चाहिँ अब यताबाट देखिन्छ। साथीहरू, हामी जङ्गलको बाटो ठाडो उकालो अनि रोडहरू हुँदै अम्बटे आइपुग्यौँ र यो तपाईँले देख्दै गर्नुभएको दृश्य चाहिँ अम्बटे कमानको हो। अनि यता जाँदा तपाईँको पाँच घरे अनि तपाईँको
टी फ्याक्ट्री चाहिँ
यतातिर कतै पर्छ, अहिले देखिएको छैन। र भिडियो निकै लामो भएको कारणले र आजको यो भिडियोलाई हामी यतै टुङ्गाउँदैछौँ। अनि बाटोमा हामीले गरेको अनुभव के कस्तो भएको थियो त्यो चाहिँ हाम्रो मित्र आजको ट्र्याक पार्टनर राजेन्द्र भाइलाई सोधौँ होला।
हेलो, आज हामी माथि ठुलो ठुलो र सानो पातले भएर करबिर भएर आयौँ। करबिरसम्म चाहिँ बाटो त ठिकै थियो होइन, it was a motorable road. तर त्यहाँदेखि चाहिँ it was स्टिप, एकदमै स्टिप, ओह्रालो, अनि it was quite difficult है। म झन्डै लडेँ पनि। अनि त्यहाँदेखि त्यो पाँच घारेबाट हामी कोठी डाँडा भएर आयौँ। There are many unexplored trails. यो अम्बोटेको लागि त 2 दिन यहाँ आएर बसेर अनि घुम्नु पऱ्यो भने मात्रै डल्लै घुमिसक्छौँ हामी।
पुरा हुन्छ हजुर।
अनि मेरो त त्यति मात्रै हो भनाइ। Like always, okay, I enjoyed a lot. मलाई यो ट्रेल गर्नु मजा आयो। There were many unexplored no small hillocks that I hadn't been to. अनि I wish the younger generation would just move out of their houses. अनि यति राम्रो राम्रो उयो छ, पिक्चरस्क भ्यू छ, why don't they come out and explore it है? We always there to help. Thank you.
Thank you sir. र आजको यो भिडियोलाई हामी यहीँ समाप्त गरिरहेका छौँ र सधैँभरि चाहिँ तपाईँहरूलाई हार्दिक अभिनन्दन चढाउँदछौँ र सधैँ सुखी बस्नुहोस्, स्वस्थ बस्नुहोस् अनि सुरक्षित बस्नुहोस् भन्दै आजलाई यतिमै समाप्त गर्दै धन्यवाद।